दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। उहाँको पालो।
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। धन्यवाद यो सानो टुक्रा हजुरको लागि।
Thank you.
र अब हाम्रो एक कान दुई कान मैदान पनि हामी सानो टुक्रा हजुरहरूलाई गाउन गइरहेको छु।
र
आशा छ हजुरलाई मन पराइदिनुहुन्छ र सपोर्टको खाँचो पनि छ, माया गरिदिनु होला। यो सानो कोसिस हो मेरो र अझै बढी अझै मेहनत गर्दैछु, आउने दिनमा अझै मेहनत गर्नेछु भन्ने एउटा हजुरहरूलाई म एउटा बाचा पनि गर्नेछु। र यो सानो टुक्रा।
ओके, भीम दादाको कम्पोज। बात गर्न साह्रै सिपालु रे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओए कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। धन्यवाद, धन्यवाद।
Thank you. Thank you.
धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई। र अब मस्ट अवेटेड टाइम है, र यसै गरी गायिका मेलिना राईलाई बोलाउन चाहन्छु म। र मेलिना राईको नाम जति मैले लिएँ त्यति नै कम हुन्छ जस्तो लाग्छ है। उहाँको सिर्जना, उहाँको गीत हामी सबै माझमा सदैव सदैव अमर छ। सँगसँगै उहाँको गीतहरू मलाई लाग्छ हामी सबैजनाको फेभरेट पनि छ। र अहिलेको लागि फेरि म बोलाउन चाहन्छु कार्टुन क्रुज, जो नेपालको अहिले टप डान्स ग्रुपमा पर्नुहुन्छ। एकदमै राम्रो राम्रो भिडियो पर्फर्मेन्सहरू उहाँको हामीले हेरिरहेका छौँ। सो कार्टुन क्रुजको तर्फबाट सरोज अधिकारीलाई म बोलाउन चाहन्छु। धन्यवाद। यसै गरी आसमा विश्वकर्मालाई पनि बोलाउन चाहन्छु। हजुर, धन्यवाद। र मैले अघि भनिसकेँ, कलाकारले कहिले पनि ताली माग्दैनन्। हामी यति ज्ञानी मान्छे, आफैले बुझेर दुई हातलाई कष्ट दिलाउनु पर्छ। क्यामेरा छ तपाईँको हातमा, मैले बुझिसकेँ है। सो धन्यवाद यहाँहरू सबैजनालाई। सो मैले तपाईँहरू सबैजनालाई स्वागत गरिसकेको छु र अब औपचारिक रूपमा तपाईँहरू सबैजनालाई स्वागत गरिदिनुको लागि, आफ्नो welcome speech प्रस्तुत गरिदिनुको लागि यसै म्युजिक भिडियोको डिरेक्टर दीपक आचार्यजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you. यहाँ हो, अलिक पछाडि। अब एक्सन भन्नुहोस् है, रेडी भएपछि। नमस्ते। नमस्ते त भन्दैन नि यार, हात पो खाली छैन त। नमस्ते। अनि ताली बजाउनु त ल, हातमा क्यामेरा छ, नमस्ते भन्न त केही छैन, तैपनि नमस्ते भन्दा क्यामेरा हल्लिएला होइन? हजुर, ए ओके, फ्रीमा हो, बिल चाहिँ तिर्नु होला है फेरि चिसो खाइसकेपछि। आशिष सचिन र मेलिना राई जो साङ्गीतिक दुनियाँमा एकदमै स्थापित नाम हो, अगाडि नै आफ्नो पहिचान बनाइसक्नु भएको छ, प्रमाणित गरिसक्नु भएको छ। मेलिना राईजीको त अब कुरै छोडौँ, उहाँलाई यो कार्यक्रममा आउन पनि यति व्यस्त समयको बावजुद पनि आउनु भएको छ, यसरी समय निकाल्नु भएको छ। त्यसै गरी आशिष सचिन, उहाँहरू दुईजनाको यो एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, यसमा मजा छ छैन त्यो एकैछिनमा थाहा हुन्छ। एकान दुई कान मैदानको यो गीतको भिडियो लन्च कार्यक्रममा पाल्नुहुने आदरणीय राज्यको तेस्रो अङ्ग भनिन्छ होइन मिडियालाई, सञ्चार सरी चौथो अङ्ग, फेरि भोलि हाइलाइटमै गल्ती बोले के अरे दीपक आचार्यले भनेर चाहिँ नलेखिदिनु होला। सम्पूर्ण सञ्चारकर्मी, सम्पूर्ण मिडियाकर्मी, कलाकारहरू, गायक गायिका, त्यसै गरी हाम्रो कोरियोग्राफर गम्भीरजी लगायत सम्पूर्ण यो इभेन्ट म्यानेजमेन्ट टिमलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यो भिडियो विशेष गरी म भिडियो डाइरेक्टर भएको कारणले मैले बढी अलिकति भिडियोको बारेमा बोल्नुपर्ने हुन्छ। यो भिडियोको मेकिङमा एउटा स्पोर्ट बोयदेखि लिएर किचनदेखि लिएर लाइटम्यानदेखि लिएर यसका डाइरेक्टर अफ फोटोग्राफी हाम्रो अर्जुन तिवारीज्यूदेखि लिएर सम्पूर्ण टेक्निसियन टिम, कोरियोग्राफर गम्भीरजी, त्यसै गरी कलाकारहरू एकदमै राम्रो उत्कृष्ट अभिनय गर्नुहुने कलाकारहरू, साथै हाम्रो एकदमै सिनियर कलाकार सरोज खनालज्यू जो केही समयपछि उपस्थित हुनुहुनेछ, उहाँको सुटिङ चलिरहेछ। सबैले उत्तिकै मेहनत गरेका छौँ, हामी सबैले उत्तिकै मेहनत गरेका छौँ र यो जहाँसम्म लाग्छ हाम्रो यो टिमवर्कको कारणले नै चाहिँ एउटा उत्कृष्ट भिडियो, साङ्गीतिक उसमा चाहिँ राम्रो गीतको उत्कृष्ट भिडियो दिने कोसिस गरेका छौँ। र यसलाई अब हाम्रो तर्फको काम लगभग लगभग सकिसकेको छ। यस पछाडि दर्शकहरूमाझ, श्रोताहरूमाझ पुर्याउनको लागि तपाईँहरू उपस्थित हुनुभइसकेको छ। यति भइसकेपछि हामीलाई अरू के चाहियो र, तपाईँहरू हुनुहुन्छ अगाडि। त्यसकारण यसले चाहिँ एकदमै राम्रो भनौँ न, यसको चाहिँ पब्लिसिटी राम्रो हुनेछ भन्ने कुरामा पनि विश्वास गरेको छु। र म धेरै बोल्दिनँ, तपाईँहरूलाई बोर लागिसक्यो होला, धेरै बेर बसिसक्नु भएको छ। फेरि पनि यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
हजुर, धेरैभन्दा धेरै धन्यवाद। सो म अगाडि देख्दैछु यसै गीतका कम्पोजर हुनुहुन्छ भीम बिसी, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी कोरियोग्राफर हुनुहुन्छ हामीसँग गम्भीर विष्ट, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सो सबैजना अब हामी औपचारिक रूपमा कार्यक्रमको सुरुवात गर्दैछौँ। Welcome speech हामीले सुनिसक्यौँ। अगाडिबाट पनि एकदमै धेरै धैर्यको साथमा तपाईँहरू यति धेरै टाइमसम्म वेट गरेर हाम्रो लागि बसिदिनु भएको छ। सो धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। र अब पानसमा बत्ती बालेर हामी कार्यक्रमलाई विधिवत रूपमा सुरुवात गर्छौँ र यसको लागि म अनुरोध गर्न चाहन्छु म्युजिक भिडियो डिरेक्टर दीपक आचार्यज्यूलाई र सँगसँगै यहाँहरू सम्पूर्णले उहाँलाई साथ दिनुहोला र तपाईँ सम्पूर्णले उहाँलाई ताली बजाएर साथ दिन सक्नुहुन्छ। धन्यवाद। अगाडि धेरैजनाको हातमा क्यामेरा देख्दैछु, पछाडि तपाईँको हातमा क्यामेरा छैन, मजाले देखिरहेको छु है। सो ताली बजाएर तपाईँहरू सबैजनाले साथ दिन सक्नुहुन्छ। धन्यवाद। हजुर, धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूलाई फेरि दुःख दिन चाहन्छु, अलिकति पछाडि गइदिनु होला। सो अब हामी म्युजिक भिडियो केही बेरमा रिलिज गर्छौँ र हामीलाई के मात्र थाहा छ भने गीतको बोल एकान दुई खान मैदान हो। यो गीतमा कम्पोजिसन कसको छ भन्दा भीम बिसीको छ, सो डिरेक्सन कसको छ भन्दा दीपक आचार्यजीको छ, कोरियोग्राफी कसको छ भन्दाखेरि गम्भीर विष्टजीको छ। हामीलाई यो कुराहरू थाहा छ र हामीले अगाडि फर्स्ट लुक रिलिजमा पनि कलाकार को को हुनुहुन्छ भनेर अलिअलि देखिरहेका पनि छौँ होइन। सो सरोज खनालजी केही बेरपछि आउँदै हुनुहुन्छ र आचल शर्माजी केही कारणवश आउन पाउनु भएन, तर उहाँलाई हामी म्युजिक भिडियोमा केही बेरपछि देख्नेछौँ। र अहिलेको लागि म्युजिक भिडियो हेर्नुभन्दा अगाडि कस्तो रह्यो त एक्सपिरियन्सको कुरा सुनौँ र त्यसपछि म्युजिक भिडियो हेर्दाखेरि अझ बढी मजा आउँछ, अझ सुनमा सुगन्ध थपिन्छ जस्तो मलाई लाग्छ र हामीले प्रतीक्षाको मिठो फल पनि पाउँछौँ जस्तो मलाई लाग्छ। र अहिलेको लागि यो टिममा काम गर्दा, यो भिडियो बनाउँदाको ओभरअल एक्सपिरियन्सको बारेमा कुरा सेयर गरिदिनु हुनको लागि फर्स्टमा म हाम्रो कम्पोजर हुनुहुन्छ भीम बिसी, उहाँलाई अनुरोध गर्न चाहन्छु।
Thank you पूजनजी। उपस्थित सबैमा हाम्रो टिमको तर्फबाट एकदमै आभार व्यक्त गर्दछौँ र उपस्थित जति पनि कलाकार महोदय हुनुहुन्छ, पत्रकार महोदय हुनुहुन्छ, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ।
यो गीतको विषयमा बोल्दाखेरि म थोरै बोल्न गइरहेको छु, किनकि हजुरसँग धेरै टाइम छैन होला मलाई लागेको छ। र यो गीतको बारेमा बोल्दाखेरि आदरणीय मेरो मामा हुनुहुन्छ आशिष सचिन, उहाँले मलाई भान्जा एउटा गीतको काम गर्नुपर्छ भने प्रेम नलाउने गीत हिट भइसकेपछि उहाँले चाहिँ एउटा यस्तै गीत खोजिराख्नु भएको थियो। मसँग कम्पोज रेडी थियो अनि मैले मामालाई सुनाएँ अनि मामाले सुन्नुभयो, मन पराउनु भयो। अनि जे होस् त्यसपछि अनि भिडियो बनाऊ भन्ने कुरा भइसकेपछि दीपक आचार्य सर योभन्दा अगाडि झुमा झुमा गीतको सहकार्यसँगै गरेको थियौँ अनि उहाँलाई हामीले सेलेक्ट गऱ्यौँ। त्यसपछि टिमको कुरा हुँदाखेरि आर्टिस्ट कसलाई लिने भन्दाखेरि सरोज आसमा उहाँसँग काम गर्ने हाम्रो पहिल्यैदेखि पनि एउटा प्लान थियो, त्यही भएर उहाँसँग जुड्यो। आँचलजी उहाँ आज हुनुहुन्न, उहाँलाई पनि हामीले सेलेक्ट गऱ्यौँ। अनि त्यसपछि स्पेसल गेस्ट एपियरेन्स हुनुहुन्छ हाम्रो आदरणीय सरोज खनाल सर, उहाँ एकछिनमा आउनुहुनेछ। अनि म्याकुरी भाइ, उहाँले पनि राम्रो काम गर्नुभएको छ। र समग्रमा भन्नुपर्दाखेरि एकछिनपछि हामी भिडियो पनि हेर्नेछौँ, भिडियो पनि एकदम उत्कृष्ट बनेको छ र जति पनि यहाँ मिडिया आइदिनु भएको छ उहाँले एकदमै एकदम सपोर्ट गरिदिनु भएको छ। हामीलाई आशा छ गीत रिलिज भइसकेपछि पनि धेरै सपोर्ट गर्नुहुनेछ भनेर। म धेरै भूमिका नबाँधिकन समग्र एक्सप्रेसन गीतको चाहिँ सबै भिडियो हेरेपछि चाहिँ थाहा हुनेछ। एकदमै कोसिस राम्रो भएको छ र जति पनि उपस्थित हुनुहुन्छ धैर्य धारण गरिदिनु होला। यति भन्दै म बिदा हुन्छु। Thank you so much.
हजुर, धेरैभन्दा धेरै धन्यवाद यहाँलाई। यसै गरी आफ्नो ओभरअल एक्सपिरियन्स सेयर गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु गायिका मेलिना राईजीलाई।
ओके, ए भयो,
यता दीपकजीको साइडमा बस्नु पर्यो, दीपक सरोजजीको बिचमा, दीपक
हस् हस्, thank you. Okay, first of all तपाईँहरू सम्पूर्ण जति पनि मिडियाबाट आउनु भएको छ तपाईँहरू सबैलाई नमस्ते। र आज यो हाम्रो एक कान दुई कान मैदान गीतको रिलिजको डेट रहेको छ आज, होइन? एकदम खुसी छु, हाम्रो यो एकदम राम्रो टिमसँग काम गर्ने मैले पनि मौका पाएको छु। र पहिल्यै पनि मैले हाम्रो आशिषजीसँग त काम गरिसकेको छु पिरिम नलाउने, जुन एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो र यो मेरो सेकेन्ड टाइम हो उहाँसँग चाहिँ कोल्याब गर्दैछु। र हाम्रो आदरणीय दादा भीम बेसी उहाँले कम्पोज गर्नुभएको छ एकदमै ब्युटिफुल्ली, उहाँलाई धेरै धेरै thank you. र डुएट उहाँसँगै रहेको छ आशिष सचिनजीसँगै। र अब भिडियो त हेर्न पाएको छैन, म त सुटिङमा पनि जान पाइनँ, आज एकैचोटि यहाँ आएको छु भिडियो हेर्नको लागि। अभियसली एकदमै राम्रो पोस्टर्सहरू हेर्दाखेरि त एकदमै धेरै राम्रो भएको छ जस्तो फिल भएको छ। र यो टिममा चाहिँ हाम्रो सरोज आसमाज्यू अनि हाम्रो आँचलज्यू, सरोज खनाल दादा लेजेन्ड एक्टर पनि यहाँ प्ले हुनुभएको छ। सो अनि यसलाई राम्रोसँग अभियसली एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ गम्भीरज्यू, होइन? सो गम्भीरज्यूले पिरिम नलाउने पनि उहाँले नै गर्नुभएको थियो। अभियसली एकदमै राम्रो छ भन्ने मैले आशा गरेको छु र एकदमै धेरै एक्साइटेड छु। Thank you so much सबैजना टिमलाई र यहाँहरू सबैजनालाई धेरै धेरै thank you. Thank you.
Thank you, thank you so much. र अब यसै गरी यहाँ अगाडि देखिरहनु भएको छ तपाईँले नेपालको एकदमै चर्चित डान्स ग्रुप कार्टुन क्रुजबाट हुनुहुन्छ सरोज अधिकारी सँगसँगै आसमा विश्वकर्मा। र अब चाहिँ उहाँहरू दुईजनाले यो भिडियो बन्ने क्रममा आफ्नो ओभरअल एक्सपिरियन्स जति पनि कलेक्ट गर्नुभएको छ हामीहरूमा सेयर गर्दै हुनुहुन्छ। र फर्स्टमा म सरोजलाई रिक्वेस्ट गर्न चाहन्छु।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। फर्स्ट अब thank you so much है, सबैजना आइदिनु भयो। अनि आशिष सचिन दाई, भीम बिसी दाई भयो, हाम्रो दीपक दाई भयो, गम्भीर विष्ट दाई, सबैजनासँग फर्स्ट टाइम काम गरेको एकदमै रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स पनि भयो है नयाँ मान्छेहरूसँग काम गर्दा। जस उहाँहरूको काम गर्ने तरिका चाहिँ एकदम राम्रो रहेछ। अब हामीले भिडियो चाहिँ अब हेरेको छैनौँ, आज हामी पनि एकदम एक्साइटेडमा आएको छौँ है। दाइहरूले देखाउनु त भएन, एकदम अब आज देखाउँछ होला। जस हामीलाई खुसी लाग्यो एकदमै, नयाँ टिमसँग काम गर्दा एउटा फ्यामिली जस्तै भएर काम गर्नु हुँदो रहेछ। अब नेक्स्ट टाइम पनि आशा गर्छु है, लिउँ है दाइ। हस् त, thank you so much.
नमस्ते सबैजनालाई। जे होस्, एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। सबैजनासँग फर्स्ट टाइम काम गर्दाखेरि एकदमै रमाइलो, एकदमै फन भइरहेको थियो। जे होस्, I hope हजुरहरूलाई मनपर्छ होला। Thank you.
Thank you, thank you so much. र अबको लागि चाहिँ मैले के सोचिरहेको थिएँ भने जबकि हामीसँग आशिष सचिनजी पनि हुनुहुन्छ, मेलिना राईजी पनि हुनुहुन्छ। अगाडिको गीतको भ्युजको कुराकानी गर्नुपर्दा 47+ मिलियन भ्युज अलरेडी क्रस गरिरहेको छ र अब फेरि अझ बढी भ्युजहरू थपिने क्रम जारी छ। र अगाडिको दुईजना सहकर्मी गायक गायिका हामीसँग यहाँ हुनुहुन्छ र आज पनि उहाँहरूले गाउनुभएको भिडियो हामी केही बेरमा रिलिज गर्दैछौँ। सो मलाई के लाग्छ भने उहाँहरू दुवैजना हुँदा हामीले यहाँ गीत नसुनिकन उहाँहरूलाई कार्यक्रम समापन गरेर बिदा गऱ्यौँ भने त खासै मजा आउँछ जस्तो मलाई लाग्दैन है। सो हामी सबैजना गीत सुन्नको लागि रेडी छौँ, एक्साइटेड हुनुहुन्छ तपाईँहरू? ओके, सो अहिलेको लागि चाहिँ एचके प्रोडक्सनबाट मनोज बस्नेतजीलाई म अगाडि बोलाउन चाहन्छु। सो धन्यवाद। र यो माइक्रोफोन चाहिँ म आशिष सचिनजीलाई नै सुम्पिन चाहन्छु, किनभने आशिष र मेलिनाजीको पर्फर्मेन्स चाहिँ हामी अहिले केही बेला हेर्छौँ, त्यसपछि मात्र आजको भिडियो हामी रिलिज गर्छौँ। सो आशिषजी, यो जिम्मेवारी चाहिँ केही बेरको लागि म तपाईँलाई नै थमाउन चाहन्छु है। धन्यवाद।
Thank you so much, जिम्मेवारी थमाइदिनु भयो होइन, म जिम्मेवारी निभाउन प्रयास पनि गर्नेछु। र सर्वप्रथम thank you so much तपाईँहरूको लागि, तपाईँहरूलाई जो यति अमूल्य समय हुँदा हुँदै पनि एउटा देशको चौथो अङ्ग हाम्रो सञ्चार माध्यम जुन हजुरहरू सबैजना यसरी आइदिनु भयो, हामीहरूलाई साथ दिनुभयो। योभन्दा अगाडि पनि यसै गरी साथ पाइरहेको थियौँ र सधैँ साथ पाइरहेको छौँ भन्ने आशा पनि गर्दछु। र यहाँ मैले धेरैजना मेरो प्यारो मान्छेहरूको अनुहार देखिरहेको छु, तर नाम भनिराख्नलाई समय पनि नहोला। सो समग्रमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा अगाडि हाम्रो गीत प्रेम नलाउने भन्ने गीत जुन हजुरहरूको मायाले, दर्शकको मायाले आज हामी मेलिना राईजी र म लगभग सबैजना जो टिमले र विशेष गरी योभन्दा अगाडि जुन भिडियो डिरेक्सन गर्नुभएको थियो हाम्रो सुब्रत आचार्य दा जो पछाडि बसिराख्नु भएको छ, भाउजू पनि हुनुहुन्छ साथमा, मैले देखिरहेको छु। आज यो भिडियोमा पनि हामीलाई साथ दिन आउनुभएको छ। वास्तवमा यही नै हो माया भन्न चाहन्छु, किनभने हामीहरू यो साङ्गीतिक यात्रामा यो जुन महलमा यसरी नै हातमा हात मिलाइकन एकअर्कालाई सपोर्ट गरिकन नै हामीले आफ्नो राम्रो गर्न सक्छौँ भविष्यमा सबै हाम्रो जिम्मेवारीहरू होइन। मलाई बोल्न त्यति राम्रो त आउँदैन, त्यही पनि प्रयास गर्छु। र यसरी सबैजना यसरी आइदिनु भयो, सुब्रत दा भाउजू thank you so much यसरी आइदिनु भयो। र एकचोटि र मेरो एकदमै प्यारो दा हिमासागर दा, जुन म साङ्गीतिक यात्रामा आउँदै मलाई एउटा छाया बनेर, मलाई एउटा भनौँ न एउटा छत्र छायामा पारेर उहाँले मलाई यसरी सपोर्ट गरेर आज यो यहाँसम्म ल्याइ पनि दिनुभयो उहाँले, उहाँको पनि मलाई धेरै सपोर्ट छ। र साथमा मेरो सबै दाईहरू र सबैजनालाई म एकदमै thank you so much भन्छु। यति चाँडो सबैजनाले यति मलाई विश्वास गर्नुभयो, यति जिम्मेवारी थमाइदिनु भयो। आगामी दिनहरूमा अझै बढी मिहिनेत गर्नेछु, अझै राम्रो राम्रो गीतहरू कोसेलीहरू ल्याउन प्रयास गर्नेछु। केही नयाँ चिज दिन चाहन्छु म। मलाई भ्युवर्स कमेन्ट्स भन्दा पनि मलाई केही चिज नयाँ दिउँ भन्ने जहिले पनि लाग्छ र भ्युवर्स कमेन्ट्स भन्ने चाहिँ सेकेन्डरी कुरा मान्छु। पहिला त्यो आफ्नो मेहनत हो, आफूले गर्ने कार्य कस्तो हुन्छ र कस्तो गर्ने भन्ने नै सोच हो, त्यही नै एउटा नयाँ चिज दिन चाहन्छु गीत सङ्गीतमा। त्यसैले गर्दा म आज यहाँ छु र त्यसै गरी साथ पनि पाएको छु। आज एक कान दुई कान मैदानसम्म म आइपुगिसकेको छु र यसमा हाम्रो director sir Deepak Acharya sir, हाम्रो कार्टुन क्रू टिम मेलनाजी, उहाँ त मेला लकी चाम जस्तो पनि हुनुहुन्छ है, जे होस् एकदम राम्रो सहकार्य भइरहेछ। र यसको म्युजिक हाम्रो भीमजी, कोरियोग्राफर गम्भीर सर, जो अगाडि पनि उहाँले हाम्रो प्रेम नलाउने पनि उहाँले नै कोरियोग्राफी गर्नुभएको हो। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अब धेरै पनि नबोलिकन यो भिडियोमा हामीले धेरै नै मेहनत पनि गरेको छौँ। दिपक सरले धेरै हामीलाई मेहनत गराउनु भएको छ, गम्भीर सरले त खाना पनि खान नदिई नदिकन प्र्याक्टिस गराउनु भएको छ र मलाई त झन् सुटिङमा पनि खाना खान दिनु भएन दिपक सरले त, पेट बढ्छ तिम्रो पेट देख्छ क्यामेरामा भन्नुभयो। सो मैले खाना पनि खान पाइनँ होइन। सो एकदमै खुसी लागेको छ सबैजनाले, हामीले एकदम टिमले एकदम मेहनत गरेको कुरा छ। आशा छ हजुरहरूले पनि मन पराइदिनुहुन्छ होला। केही बेरमा भिडियो रिलिज पनि गर्नु गइरहेको छ। सो अब धेरै नबोलिकन प्लिज एकचोटि म सुब्रत दा, भाउजू, हिमाल सागर दा, हाम्रो दिपकृष्ण दाई, उहाँ पनि हाम्रो जुन सपोर्टर हुनुहुन्छ, हाम्रो आज स्पोन्सर उहाँ पनि हुनुहुन्छ र सम्पूर्ण सबै स्पोन्सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मञ्चबाट। सो अब धेरै नबोलिकन यो माइक चाहिँ म हाम्रो दिपक सरलाई हस्तान्तरण गरौँ कि हजुरलाई जिम्मेवारी दिउँ त?
धन्यवाद। मैले तपाईँलाई एउटा जिम्मेवारी दिएको थिएँ होइन, खासै जिम्मेवारी निभाउनु भयो जस्तो मलाई लागिसकेको छैन र फेरि पनि म तपाईँलाई अलिकति दुःख कष्ट दिन चाहन्छु, किनभने हामी सबैको आशा छ अगाडि त्यति धेरै हिट भइसकेको गीत पिरिम नलाउने गायक गायिका स्वयं हाम्रो अगाडि हुँदाखेरि यो अपर्च्युनिटी, यो चान्सेसलाई हामी मिस गर्न चाहन्नौँ र अलिकति भए पनि तपाईँहरू दुईजनाले हामीलाई गाएर सुनाउनु पर्नेछ। सो फेरि पनि दुःख दिन चाहन्छु तपाईँलाई आशिष दिन।
Thank you.
Hello. Okay, पहिला चाहिँ हामी पिरिम नलाउने बोलको गीत यहाँ दुई लाइन सुनाउँछौँ। म पनि नाम लिन चाहन्छु हाम्रो डिरेक्टर दादा, एकदमै राम्रो डिरेक्टर दादा सुब्रत आचार्य उहाँ हुनुहुन्छ, भाउजू पनि आउनुभएको छ। उहाँले मेरो अर्को म्युजिक भिडियो पनि यति राम्रो डिरेक्ट गरिसक्नु भएको छ। र आजको गीतको, आजको म्युजिक भिडियोको बसलाई त मैले बिर्सेछु, सरी दादा। अघि दीपक आचार्य दादालाई पनि धेरै धेरै सम्झन्छु, thank you so much भन्दै अहिलेलाई पिरिम नलाउने दुई लाइन है त। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। उहाँको पाला।
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। धन्यवाद यो सानो टुक्रा हजुरको लागि।
Thank you.
र अब हाम्रो एक कान दुई कान मैदान पनि हामी सानो टुक्रा हजुरहरूलाई गाउन गइरहेको छु।
र
आशा छ हजुरलाई मन पराइदिनुहुन्छ र सपोर्टको खाँचो पनि छ, माया गरिदिनु होला। यो सानो कोसिस हो मेरो र अझै बढी अझै मेहनत गर्दैछु, आउने दिनमा अझै मेहनत गर्नेछु भन्ने एउटा हजुरहरूलाई म एउटा बाचा पनि गर्नेछु। र यो सानो टुक्रा।
ओके, भीम दादाको कम्पोज। ओके, बात गर्न साह्रै सिपालु, अल्लारे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओए कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। धन्यवाद, धन्यवाद।
Thank you, thank you.
धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई। र अब मस्ट अवेटेड टाइम है।